प्रार्थनाको सबभन्दा पहिलो प्रार्थनामा चाहिँ त्यो आराधनाको विषय जुन छ त्यो भनेको वास्तवमा के हो है, प्रार्थना र आराधनाको सम्बन्ध के छ, यो चाहिँ आज हामी हेर्नेछौँ है त। प्रार्थना र आराधना है त। ल, अब आराधना भनेको चाहिँ अब परमेश्वरलाई एकदमै श्रद्धा भक्ति दिनु है, परमेश्वरलाई एकदम गहिरो श्रद्धा गर्नु, एकदम आदर गरेर आदर र प्रेम साथ के गर्नु, परमेश्वरलाई सत्कार गर्नु भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। कति समय के हुन्छ, मान्छेको प्रार्थना चाहिँ के हुन्छ, खालि चाहिँ आफ्नो बारेमा हुन्छ, आफ्नो तारिफ, आफ्नो व्यथा, खालि आफ्नो बारेमा मात्रै हुन्छ। तर के हुन्छ भन्दाखेरि, तर हामीले वास्तवमा प्रार्थना भनेको चाहिँ हाम्रो आफ्नो बारेमा मात्रै होइन, सबभन्दा सुरुमा हामीले परमेश्वरको बारेमा पनि हामीले हामीलाई ज्ञान हुनुपर्ने हुन्छ र परमेश्वरलाई पनि हामीले आदर, भक्ति, महिमा, आराधना चढाउनु पर्ने हुन्छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। धेरै समय हामी के गर्छौँ, हाम्रो स्वास्थ्यको बारेमा, हाम्रो आवश्यकताको बारेमा, हाम्रो आर्थिक अवस्थाहरूको बारेमा, यस्ता धेरै कुराहरू हामी आफ्नो बारेमा धेरै सिधै त्यो कुराहरू ल्याइरहेको हुन्छौँ। तर सबभन्दा पहिला चाहिँ हामीले जान्नुपर्ने हुन्छ परमेश्वर को हुनुहुन्छ र उहाँ कस्तो योग्यको परमेश्वर हो, उहाँलाई हामीले के गर्नुपर्ने, के भन्नुपर्ने, कसरी सुरुवात गर्नुपर्ने, यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यो भएर प्रार्थनामा आराधना एकदमै महत्त्वपूर्ण छ। सबभन्दा सुरुवातमा चाहिँ हामीले परमेश्वरको प्रशंसा गर्नु, आराधना गर्नु, यो चाहिँ अति नै महत्त्वपूर्ण छ है। त्यसै कारणले चाहिँ कति समय के हुन्छ भन्दाखेरि प्रार्थना चाहिँ कस्तो, त्यो नोहाको जहाजमा जब जलप्रलय भयो, जलप्रलय हुँदाखेरि चाहिँ के गर्यो नोहाले, सबभन्दा पहिला एउटा ढुकुर उडायो। ढुकुर उडाएपछि के भयो भन्दाखेरि चाहिँ त्यो ढुकुर चाहिँ कहीँ बस्ने ठाउँ नपाएर के गर्यो, उसले चाहिँ एउटा जैतुनको उस लिएर चाहिँ के गरेको हुन्छ, फर्केर आउँछ होइन। त्यस्तै तर उसले पछि के गर्छ, एउटा काग उडाउँछ, काग उडाएपछि त्यो कहिले पनि फर्केर आउँदैन कि, किनभने उसको लागि के हुन्छ, बाहिर ठाउँ त्यहाँ टेक्ने ठाउँ पाइसकेको हुन्छ उसले। त्यस्तै हाम्रो प्रार्थना पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, भनेको कुनै प्रार्थना चाहिँ त्यो ढुकुर जस्तो त्यो फर्केर आउँछ होइन, केही न केही लिएर आउँछ, उत्तर लिएर आउँछ। तर कुनै प्रार्थना चाहिँ कस्तो हुन्छ, त्यो उडेर गएको काग जस्तो कहिले पनि फर्केर आउँदैन, त्यसको उत्तर पनि आउँदैन, केही प्रतिक्रिया पनि केही नै आउँदैन। त्यो हामीले प्रार्थना गरेको हो कि नगरेको हो कि के हो के हो जस्तो त्यस्तो पनि हुन्छ कति प्रार्थनाहरू चाहिँ। त्यसै कारणले चाहिँ अब हामीले प्रार्थना गर्दाखेरि चाहिँ कसरी गर्नुपर्ने है, किन हाम्रो प्रार्थनाको उत्तर आइरहेको छैन, अथवा हामीले गलत तरिकाले पो गरिरहेको छौँ कि, अथवा हामीले गर्नुपर्ने कुराहरू केही छुटिरहेको छ कि, त्यो कुराहरू हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ प्रार्थना गर्दाखेरि चाहिँ है। त्यसै कारणले हामीले प्रार्थनाको विषयमा हेर्ने हो भने है, हामीले दानियलको पुस्तकमा हामीले हेऱ्यौँ भने एकदमै गहिरो प्रार्थना गरेको छ दानियलले। दानियल 9 अध्यायमा हामीले हेऱ्यौँ भने, दानियल 9 अध्यायमा हामीले हेऱ्यौँ भने दानियल भनेको यस्तो व्यक्ति हो जसलाई राम्रोसँग प्रार्थना गर्न आउँछ, त्यस्तो व्यक्ति हो क्या। हामीले दानियलको प्रार्थनालाई पढ्यौँ भने दानियल चाहिँ एकदमै राम्रो प्रार्थना गर्न जान्ने व्यक्ति हामीले यहाँ देख्छौँ। किनभने उसको प्रार्थनाको कारणले चाहिँ के त ऊ माथि मात्रै भएन, तर उसको मानिसहरू इजरायलीहरूमाथि पनि परमेश्वरले आशिषहरू दिनुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। दानियल 9:3 र 4 लेखिएको छ, यसै लेखेको छ, अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर भाङ्राको लुगा लगाएर र खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरसित आफ्नो अनुहार उठाएँ। अनि मैले परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ र आफ्ना पापहरू स्वीकार गरेँ र भने, हे प्रभु, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूका निम्ति आफ्नो बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर भनेको छ। अब यहाँ हामी देख्छौँ दानियलले दानियल 9 अध्यायमा यति लामो प्रार्थना गरेको, यति राम्रो प्रार्थना गरेको छ कि हामीले त्यो प्रार्थना पढ्यौँ भने बल्ल हामीले प्रार्थनाका कति कुराहरू हामीले सिक्न बुझ्न सक्छौँ है। त्यही भएर दानियल 9 अध्यायमा यहाँ हामी देख्छौँ भने दानियलले के गरेको छ, सबभन्दा सुरुमा परमेश्वरलाई यहाँ प्रार्थना गर्ने कुरामा चाहिँ के गरेको छ, उहाँलाई उहाँको महानताको बारेमा भनेको छ कि यहाँ दानियलले 4 पदमा हामीले हेऱ्यौँ भने यहाँ के भनेको छ, दानियलले प्रार्थना गरे र पाप स्वीकार गरे र भने, हे प्रभु, तपाईँ तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूका निम्ति आफ्नो बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर भनेको छ। यहाँ परमेश्वर तपाईँ यस्तो महान परमेश्वर हो, तपाईँ यति भययोग्य परमेश्वर हो भनेर चाहिँ सुरुवातमै के गरेको छ, परमेश्वरको तारिफ, परमेश्वरको आराधना हो, परमेश्वरलाई उचाल्ने काम चाहिँ गरेको छ भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यसै कारणले हामी स्वर्गको हाम्रो परमेश्वर कहाँ जाँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो, सबभन्दा सुरुमा उहाँ जस्तो योग्यको हुनुहुन्छ त्यस्तै कुराहरू, त्यस्तै शब्दहरूद्वारा हामीले सुरु गर्नु पर्यो होइन। त्यसरी तारिफ गरेर चाहिँ उहाँको महानताको विषयमा बोलेर हामीले उहाँलाई प्रशंसा दिएर चाहिँ हामीले सुरु गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर दानियलले के गर्यो, परमेश्वरलाई एकदम सही स्थान दियो है। हामीले हेर्छौँ भने 3 पदमा के भनेको छ, उपवास बसेर प्रार्थना गर्यो सबभन्दा सुरुमा है, आफूलाई नम्र पारेर भाङ्रोको लुगा लगायो भनेको छ यहाँ हेर्नुहोस् है। अनि खरानीमा बसेर के भनेको छ, यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाएँ भनेको छ। हेर्नुहोस् है, के गर्यो दानियलले, पहिला आफू खरानीमा बसेर क्या भनेको आफ्नो मेरो चाहिँ के छ, मेरो लेभल त्यहाँ छ प्रभु होइन, म खरानी हो, म माटो हो भनेर के गर्छ, आफूले आफूलाई त्यति नम्र पारेर होच्याएर चाहिँ आफूले आफूलाई के गरेको छ, आफूलाई पनि सही स्थानमा राखेको छ र परमेश्वरलाई के गरेको छ, सही स्थानमा उसले राखेर परमेश्वरको प्रशंसा गर्ने काम चाहिँ उसले गरेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी के गर्यो, अब्राहमले पनि त्यही गर्यो। जब अब्राहमले आफ्नो भुइँमै आफ्नो मुख टेकाएर जब प्रभुलाई प्रार्थना गर्यो अनि परमेश्वर के हुनुभएको छ, प्रस्तुत हुनुभएको छ अब्राहम कहाँ। परमेश्वरले बोल्नु भएको छ अब्राहमलाई है। त्यसै कारणले पवित्रता भनेको चाहिँ के हो, परमेश्वरले चाहिँ पवित्रता चाहिँ परमेश्वरको हो। तर जति पनि पापका कुराहरू छन्, अधर्मका कुराहरू छन् होइन, जति पनि नराम्रा कुराहरू, ती सबै मानिसहरूलाई हामीलाई के हुन्छन्, त्यो लागु हुन्छन् त्यस्ता कुराहरू चाहिँ है। हामी चाहिँ त्यस्ता छौँ, तर परमेश्वर चाहिँ के हुनुहुन्छ, अति नै पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले चाहिँ जो साँचो रूपले पवित्र हुन चाहन्छ उसले के गर्छ, सबभन्दा पहिला परमेश्वरको पवित्रतालाई मनन गर्छ। परमेश्वरको पवित्रता, परमेश्वरको महानतालाई देखेर चाहिँ गर्छ, उसले आफ्नो प्रार्थनामा सबभन्दा पहिला परमेश्वरलाई उचाल्ने काम गर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले जब परमेश्वरको अगाडि हामी आउँछौँ प्रार्थनामा, हामीले के गर्नुपर्ने हुन्छ, परमेश्वरलाई अति नै उच्च आदर, अति नै श्रद्धा भक्ति चढाएर चाहिँ हामी उहाँको नाउँमा उहाँको अगाडि हामी आउनुपर्ने हुन्छ। त्यस्तै कुरा हामी यशैयाको पुस्तकमा पनि देख्छौँ। यशैया 6:1-3 मा। यशैया 6:1-3 मा यसरी लेखेको छ, राजा उज्जिया मरेका वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ, अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। त्यस सिंहासनको मास्तिर सराफहरू उभिएका थिए र हरेकका 6वटा पखेटा थिए। दुईवटाले तिनले आफ्नो अनुहार ढाकेका थिए र दुईवटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उड्थे। अनि एकजनाले अर्कोलाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ, अब यहाँ के भनेको छ, मैले परमेश्वरलाई चाहिँ के त, मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमा बसिरहनु भएको देखेँ, अनि उहाँको वस्त्रको फेरले मन्दिर चाहिँ भरिएको। परमप्रभुलाई देखेको एउटा के छ यहाँ दृश्यको के गरेको छ, वर्णन गरिएको छ है। अनि यहाँ के भनेको छ, त्यस सिंहासनको माथितिर चाहिँ के त सराफहरू भन्ने प्राणीहरू चाहिँ थिए अरे। त्यो सराफहरू भन्ने प्राणी चाहिँ कस्तो प्राणी, 6वटा पखेटा भएको प्राणी। कस्तो प्राणी? 6वटा पखेटा भएको स्वर्गीय प्राणी। अनि त्यो 6वटा पखेटाले चाहिँ के गर्दो रहेछन्, दुईटाले चाहिँ आफ्नो अनुहार ढाक्दो रहेछन्, दुईटाले चाहिँ के गर्दो रहेछन्, आफ्नो पाउहरू ढाक्दो रहेछन्, र दुईटाले चाहिँ के गर्दो रहेछन्, उड्दो रहेछन् क्या। किन भन्दाखेरि चाहिँ, किनभने परमेश्वर यति पवित्र हुनुहुन्छ कि उनीहरूले आफ्नो अनुहार पनि देखाउन नसक्ने क्या, भनेको आफ्नो अनुहारले हेर्न नसक्ने, त्यति पवित्र परमेश्वर। आफ्नो शरीर पनि ढाकेको छ, अनुहार पनि ढाकेको छ र दुईटाले उडेको छ। र उनीहरूले के भनेर परमेश्वरलाई प्रशंसा गर्दो रहेछन्, आराधना चढाउँदो रहेछन् भन्दाखेरि, अनि एकजनाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। त्यति पवित्र परमेश्वर है। त्यही भएर जब हामी परमेश्वरलाई वास्तवमा देख्छौँ, वास्तवमा चिन्छौँ, अनि हामीले के देख्न थाल्छौँ? परमेश्वरको पवित्रतालाई बल्ल महसुस गर्न थाल्छौँ। जबसम्म परमेश्वरलाई चिन्दैनौँ, हामीले उहाँ महान हुनुहुन्छ भनेर जबसम्म चिन्दैनौँ, हामीले के गर्न सक्दैनौँ? उहाँलाई प्रशंसा गर्न सक्दैनौँ। त्यही भएर जब उहाँलाई हामीले नजिकबाट चिन्छौँ, जब हामीले उहाँको पवित्रतालाई थाहा पाउँछौँ, तब हामीले के गर्न थाल्छौँ? उहाँलाई उचाल्न थाल्छौँ। अनि यहाँ सराफहरूले पनि त्यही गरिरहेका छन्। त्यो स्वर्गीय प्राणीहरू, पवित्र प्राणीहरू है, त्यो परमेश्वरको प्रशंसा गरिरहेका छन् उनीहरूले। हामी मोसालाई हेऱ्यौँ भने पनि, जब मोसा के थियो, त्यो जलिरहेको पोथ्राको उसमा होइन, प्रभु देखा पर्नुभयो। प्रस्थान 3 अध्यायमा हामीले हेऱ्यौँ भने प्रस्थान 3 को 2बाट म पढ्छु है, यसरी लेखेको छ, अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बीचमा उनी कहाँ देखा पर्नुभयो। अनि उनले हेरे, अनि हेरे, हेर काँडे पोथ्रा आगोले जलिरहेको थियो, अनि त्यो काँडे पोथ्रा भस्म भएन। अनि मोसाले भने, म उतातिर फर्केर त्यो महान दृश्य हेर्नेछु, त्यो पोथ्रा किन डढ्दैन? अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्किएका देख्नुभयो, तब परमेश्वरले त्यस काँडे पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो, मोसा, ए मोसा। अनि उनले भने, म यहाँ छु। अनि उहाँले भन्नुभयो, यहाँ नजिक आऊ र आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो भनेको छ। हेर्नुहोस्, हामी देख्छौँ जब परमेश्वर चाहिँ आगोको पोथ्राबाट देखा पर्नुभयो, अनि मोसाले देखे त्यो दृश्य। अनि परमेश्वरले के भन्नुभयो मोसालाई, तिमीले के गर, आफ्नो जुत्ता फुकाल, किनभने जहाँ तिमी उभिरहेछौ त्यो चाहिँ के हो, पवित्र भूमि हो भनेर चाहिँ यहाँ परमेश्वरले के गर्नुभएको छ। त्यसरी त्यहाँ परमेश्वरले आफ्नो पवित्रताको विषयमा र त्यस ठाउँको विषयमा, उहाँ उपस्थित हुनुभएको ठाउँको विषयमा चाहिँ के त उहाँले त्यो पवित्रताको के त गम्भीरता, त्यो पवित्रताको के छ आवश्यकता त्यो त्यहाँ देखाउनु भएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामीले प्रार्थना गर्दाखेरि जहिले पनि परमेश्वरको पवित्रताको विषयमा हामीले याद गर्नुपर्ने हुन्छ है, महसुस गर्नुपर्ने हुन्छ। र हामीले के गर्नु, आफूले आफूलाई नम्र पारेर उहाँको तारिफ अथवा प्रशंसा गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। लुका 5:8 पनि, अब यहाँ पत्रुसको घटनामा पनि हामी त्यही देख्छौँ। लुका 5:8 जब सिमोन पत्रुसले यो देखे तब तिनी यसो भन्दै येशूका घुँडामा घोप्टो पारे, हे प्रभु, मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ भनेको छ। हेर्नुहोस्, अब यहाँ पत्रुसको बेलामा पनि यहाँ त्यही नै भयो। जब प्रभु येशू ख्रीष्टले आफैले आफूलाई चेलाहरूको सामु प्रस्तुत गर्नुभयो, पत्रुसको सामु प्रस्तुत गर्नुभयो, पत्रुसले चाहिँ जब येशूलाई नजिकबाट चिने अनि पत्रुसले के भन्यो, होइन प्रभु, मबाट नआउनुहोस्, मबाट टाढा जानुहोस्, म त एकदम दुष्ट पापी मानिस हुँ भनेर उसले के आफूले आफूलाई होच्याएर के गरेको छ, उहाँको तारिफ गरेको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यही भएर जब परमेश्वरले के गर्नुहुन्छ, आफूले आफूलाई प्रकट गर्नुहुन्छ। जब हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ भने हामीले हाम्रो दुष्टता, हामी कति पापी रहेछौँ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। हामीले त्यो देखिहाल्छौँ, महसुस गरिहाल्छौँ। त्यो पवित्र परमेश्वरको उपस्थितिमा जाँदाखेरि, परमेश्वरमा प्रार्थनामा जाँदाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले उहाँको जुन जुन चिजको उहाँ योग्य हुनुहुन्छ त्यसरी नै हामीले उहाँलाई सम्बोधन गर्नुपर्ने हुन्छ, प्रशंसा गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अयुबको घटनामा गयौँ भने अयुब 40:3 र 4 अब त्यहाँ अयुबले पनि त्यही पाठ पढे, त्यही पाठ पढाउनु भयो अयुबलाई पनि परमेश्वरले। सुरुमा त के गरे, अयुबले खुब प्रश्न सोधे परमेश्वरलाई, मैले के गलत गरेको छु र भन्ने टाइपको अयुबको के थियो, त्यस्तो खाले जिज्ञासाहरू थियो। अनि धेरै विलाप गरे, गनगन पनि गरे अयुबले पनि। अनि पछि के गर्नुहुन्छ, परमेश्वरले प्रश्न सोध्नुहुन्छ, त कहाँ थिइस् जब मैले संसारको चाहिँ जग बसाले, तिमी कहाँ थियौ? परमेश्वरले चाहिँ आफूले आफूलाई प्रकट गर्नुहुन्छ कि। तब अयुबले बेसरी प्रश्न गरेर हुन्छ, जब परमेश्वरले प्रश्न गर्नुहुन्छ अयुब चुप लाग्छ, अब म केही पनि होइन रहेछु प्रभु है भनेर चाहिँ अयुब के गरेको छ, चुप लागेको हामी त्यहाँ देख्न सक्छौँ। अयुब 40:3 र 4 मा अयुब 40:3 र 4 मा यसो लेखेको छ, अयुबले परमप्रभुलाई जवाफ दिएर भने, हेर्नुहोस् म नीच हुँ, म तपाईँलाई के जवाफ दिउँ? म मेरो हात आफ्नो मुखमाथि राख्ने छु भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ बल्ल अब अयुबले महसुस गर्छन्, म एकदम नीच मानिस, एकदमै म लायक छैन तपाईँलाई जवाफ दिन पनि म लायक छैन भन्छ यहाँ अयुबले है। अनि योभन्दा अघि अघि अध्यायहरूमा हामीले गयौँ भने अयुबले बयान गर्छ क्या, पहिला उसको जीवन कस्तो थियो, ऊ कति राम्रो मान्छे थियो, आफ्नो बारेमा बेसी तारिफ गर्छ अयुबले आफ्नो साथीहरूलाई, म यस्तो, म उस्तो, यस्तो उस्तो भनेर चाहिँ के गर्छ अयुबले चाहिँ के गर्छ, बेसरी त्यो कुराहरू गर्छ। अनि पछि के गर्छ, परमेश्वरलाई उसले प्रश्न गर्न थाल्छ। अनि परमेश्वरले जब उत्तर दिनु, जवाफ दिनुहुन्छ अयुबलाई, प्रश्न सोध्न थाल्नुहुन्छ परमेश्वरले। अनि बल्ल अयुबले चाहिँ थाहा पाउँछ, म त कस्तो नीच मान्छे रहेछु, मैले कसरी परमेश्वरलाई चाहिँ यस्तो के मेरो के चाहिँ म औकात छ मेरो परमेश्वरलाई यसरी सोध्ने भनेर चाहिँ के गर्छ उसले त्यो कुराहरू महसुस गर्छ है। त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यो अयुब 29 अध्यायमा हामीले गयौँ भने त्यहाँ उसले आफ्नो साथीहरूको सामु हेर्नुहोस् कसरी बोलेको छ। अयुब 29 अध्यायमा, अयुब 29:7 हेऱ्यौँ भने हामीले यसो लेखेको छ, जुन समय म मूल ढोकाहरूबाट भएर सहरमा निस्कन्थेँ र सडकमा आफ्नो आसन तयार पार्थेँ, जवान मानिसहरूले मलाई देख्थे र आफूलाई लुकाउँथे, अनि वृद्धहरू उठ्थे र खडा हुन्थे, शासकहरू बोल्न छोड्थे र आफ्नो हात आफ्नो मुखमाथि राख्थे, भारदारहरू चुप बस्थे र तिनीहरूको जिब्रो तिनीहरूको मुखको तालुमा टाँसिन्थ्यो। जब कानले मेरो कुरा सुन्थ्यो तब त्यसले मलाई धन्यको भन्थ्यो, अनि जब आँखाले मलाई देख्थ्यो त्यसले मेरो विषयमा साक्षी दिन्थ्यो, किनकि मलाई पुकार्ने गरिबलाई, टुहुरा र असहायलाई म छुटकारा दिन्थेँ। नष्ट हुन लागेको व्यक्तिको आशीर्वाद म माथि आउँथ्यो, अनि म विधवाको हृदयलाई हर्षले गीत गाउन तुल्याउँथेँ। म धार्मिकता पहिरिन्थेँ र त्यसले मलाई पहिराइदिन्थ्यो। मेरो न्याय खास्टो र मुकुट सरह हुन्थ्यो। अन्धाका निम्ति म आँखा थिएँ र लङ्गडाका निम्ति म पाउहरू थिएँ। म गरिबहरूका निम्ति बाबु बुबा थिएँ, अनि जुन मुद्दा म जान्दथेँ त्यसको जाँच पडताल म गर्थेँ। अनि म दुष्टका बङ्गराहरू तोड्थेँ र मेरा दिनहरू सङ्ख्यामा बहुल बालुवा सरह बढाउँथेँ। मेरो जरा पानीतिर फैलिएको थियो र रातभरि शीत मेरो हाँगामाथि खस्थ्यो र मेरो महिमा ममा ताजा रहन्थ्यो र मेरो धनु मेरो हातमा नयाँ हुँदै जान्थ्यो। र मानिसहरूले आफ्नो कान मतिर लाउँथे र पर्खिरहन्थे अनि मेरो सल्लाह सुनेर चुप रहन्थे। मैले बोलेपछि तिनीहरू फेरि बोल्दैनथे अनि मेरो बाणी तिनीहरूमाथि टप्किरहन्थे। र वर्षाको आशा गरे झैँ तिनीहरू मलाई पर्खन्थे अनि पछिल्लो वर्षाका निम्ति झैँ तिनीहरू आफ्नो मुख बाउँथे। र मैले तिनीहरूलाई खिसी गरेर हाँसिदिँदा पनि तिनीहरू विश्वास गर्दैनथे अनि मेरो चेहराको ज्योति तिनीहरूले खसाल्दैनथे। म तिनीहरूको बाटो चुनिदिन्थेँ र प्रधान भएर बस्थेँ अनि फौजको बीचमा राजा झैँ र विलाप गर्नेहरूलाई सान्त्वना दिने झैँ म रहन्थेँ भनेको छ। हेर्नुहोस् यहाँ कति तारिफ गरेको छ आफ्नो, म यस्तो, म उस्तो, यस्तो थिएँ, म यति महान थिएँ, मलाई यति यति तारिफ गर्थे मान्छेले, यति यति कुराहरू मैले सबैको गरिदिन्थेँ, म टुहुराहरूलाई पनि मैले सहायता गरेँ, अन्धाहरूको आँखा म थिएँ, लङ्गडाहरूको पाउ पनि म थिएँ, सबै कुरा म थिएँ है। त्यो पनि यहाँ के गरेको छ, त्यति तारिफ गरेको छ। तपाईँले यहाँ 7बाट यो 25 सम्म हेर्नुभयो भने खालि म म म म भनेको छ क्या, आफ्नो बारेमा भनेको सबै। म यस्तो थिएँ, म उस्तो थिएँ, मलाई यस्तो गर्थ्यो मान्छेले, म यति यति महान, यति राम्रो भन्थे मलाई सबैले अब भनेर चाहिँ त्यो कुराहरू गरिरहेको छ है। तर पछि के गर्नुहुन्छ परमेश्वरले, जब यो पार गर्दै जान्छ उसले अनि गुनासो गर्न थाल्छ परमेश्वर, किन यस्तो भयो त नि प्रभु मेरो जीवनमा है भनेर चाहिँ अयुबले गुनासो गर्न थाल्छ, अनि प्रश्न गर्न थाल्छ परमेश्वरलाई, ठुला ठुला कुरा गर्न थाल्छ अयुब। अनि परमेश्वरले के गर्नुहुन्छ? अयुब 38 अध्यायको 3 मा परमेश्वरले भन्नुहुन्छ, अयुब 38:3 मा त्यहाँ परमेश्वरले भन्नुहुन्छ, अब पुरुषले झैँ आफ्नो कम्मर कस, किनकि म तिमीलाई प्रश्न गर्नेछु र तिमीले मलाई जवाफ देऊ भनेर। अब परमेश्वरको पालो आयो क्या। अब परमेश्वरले धेरै सुन्नुभयो अयुबको गनगन, अयुबको प्रश्न धेरै सुन्नुभयो परमेश्वरले। अब जवाफ देऊ मेरो भनेर चाहिँ अब के गर्न थाल्नुहुन्छ प्रभुले, अब यहाँ प्रश्न सोध्न थाल्नुहुन्छ। अनि यहाँ 4 पदबाट लेखेको छ, मैले पृथ्वीका जगहरू बसाल्दाखेरि तिमी कहाँ थियौ? जब मैले पृथ्वी बनाएँ कहाँ थियौ तिमी? तिमी ठुलो कुरा गर्छौ भनेर चाहिँ यहाँ परमेश्वरले यहाँ प्रश्न गर्न थाल्नुभयो। तिमीसँग समझ छ भने मलाई बताऊ, ल भन कहाँ थियौ तिमी, होइन? कसले त्यसका नापहरू ठहरायो तिमी जान्दछौ भने भन, अथवा कसले त्यसका माथि सुत तान्यो, अथवा त्यसका जगहरू के माथि बसालिएका छन्, अथवा त्यसको कुनै ढुङ्गो चाहिँ कसले बसाल्यो? जुन बेला बिहानका ताराहरूले एकसाथ गाए, परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए भनेको छ। हेर्नुहोस्, यो सबै चिजको जवाफ देऊ मलाई भनेर चाहिँ परमेश्वरले अयुबलाई प्रश्न सोध्नु भएको छ। अथवा गर्भबाट निस्के झैँ जब समुद्र फुटेर निस्क्यो, तब कसले ढोकाहरू लाएर समुद्र तान्यो? जब मैले बादललाई त्यसको वस्त्र र घोर अन्धकारलाई त्यसको लपेट्ने लुगाहरूले रूपमा बनाएँ, अनि जब मैले त्यसका निम्ति मेरो सिमाना बाँधेँ अनि अग्लाहरू र ढोकाहरू हालेँ र यसो भने, तँ यहाँसम्म आउलास् र यहाँबाट अघि नबढ्लास्, अनि यहाँ तेरा घमण्डी छालहरू रोकिहुन्। तिम्रा दिनहरू भएको समयदेखि यता के तिमी बिहानलाई आज्ञा गरेका छौ र उज्यालो खस्ने बेलालाई त्यसको ठाउँ चिनाएका छौ कि त्यसले पृथ्वीको छेउ छेउसम्म अधिकार गरोस् र दुष्टलाई त्यसबाट टकटकाइदेऊन् भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ, के तिमीले यो गर्न सक्छौ? मैले जे जे गरेको छु, के तिमीले कहिले यस्तो गरेका छौ भनेर चाहिँ परमेश्वरले जब प्रश्न गर्नुभयो, अयुब चुप लाग्यो। अब प्रभु म चाहिँ कस्तो मान्छे रहेछु, एकदम नीच मान्छे रहेछु प्रभु, अब मैले मेरो आफ्नो स्थान थाहा पाएँ, तपाईँ कति महान हुनुहुँदो रहेछ त्यो पनि मैले थाहा पाएँ भनेर चाहिँ यहाँ के गर्छ अयुबले चाहिँ अब अनि बल्ल त्यो कुराहरू चाहिँ आफूले आफूलाई नम्र पारेको चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ है। त्यसै कारणले चाहिँ जब परमेश्वरले के गर्नुहुन्छ, आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ, तिमीलाई थाहा छ, जवाफ देऊ न त मलाई थाहा छ भने भनेर चाहिँ जब आफ्नो वास्तविक रूपमा आएर प्रभु बोल्नुहुन्छ, अनि अयुबले के गर्छन्, आफ्नो अलि भाषा सुधार्छन्। अयुबले अब अलि नम्र भएर, होइन प्रभु म त यस्तो रहेछु, क्षमा गर्नुहोस् प्रभु, म त यति निच मान्छे रहेछु नि प्रभु भनेर आफूले आफूलाई के छ अनि नम्र पारेर चाहिँ के गरेको छ, प्रभुलाई उत्तर दिएको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। अनि अयुब 42 अध्यायमा बल्ल अनि अयुबले के गर्छन्, पश्चाताप गर्छन्। अयुब 42 को 5 र 6 मा हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ, अयुब 42 को 5 र 6 मा, मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ, यसकारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु भनेको छ। हेर्नुहोस्, अब त्यति बेलाको धर्मी मान्छे थिए अयुब पनि, बिचरा गल्ती त केही पनि थिएन, तर पनि उसको जीवनमा जुन कष्टहरू आइपर्यो त्यो कुराहरूले गर्दा अयुब अलिकति धर्म रायो कति समयमा, परमेश्वरलाई प्रश्न गरे, परमेश्वरलाई गुनासो गरे कति कुराहरूमा। तर अनि परमेश्वरले के गर्नुभयो, अयुबलाई उसको फेरि सुदिन फर्काइदिनु भयो। किनभने अयुबले के गरे, आफ्नो अवस्थालाई महसुस गरे है। फेरि यहाँ के भनेको छ, धुलो र खरानीमा बसेर के गरे, पश्चाताप गरे भनेको छ। यहाँ अयुबले भन्छ म आफैलाई घृणा गर्छु, मैले किन त्यस्तो बोलेँ तपाईँसँग भनेर चाहिँ यहाँ होइन, मैले तपाईँको विषयमा सुनेको मात्रै थिएँ, तर आज वास्तवमै तपाईँ कस्तो हुनुहुँदो रहेछ मैले चिनेँ, मैले जाने देखेँ तपाईँलाई मैले भनेर चाहिँ अयुबले के गरेको छ, खरानीमा बसेर चाहिँ है, अयुबले के गरेको छ, खरानीमा बसेर पश्चाताप गरेको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर प्रार्थनामा चाहिँ के चाहिन्छ, परमेश्वरलाई हामीले उहाँलाई दिनुपर्ने स्थान हामीले दिनुपर्ने छ। ल, अब हामीले हेऱ्यौँ भने बाइबलमा धेरै ठाउँमा त्यहाँका मानिसहरूले पनि के गरेका छन्, आदर साथ प्रशंसा योग्य तरिकाले परमेश्वरलाई आदर बिन्ती गरेको हामीले त्यहाँ देख्न सक्छौँ है। एउटा सुबेदार है, एउटा सुबेदारले पनि त्यसरी बिन्ती गरेका छन्। उसको सेवक बिरामी भएको कारणले चाहिँ के गर्छन्, एउटा सुबेदारले मत्ती 8:8 त्यहाँ लेखेको छ, बिन्ती गरेको छ येशूलाई। मत्ती 8:8 यहाँ लेखेको छ, अब सुबेदारको नोकर बिराम भएको कारणले यहाँ सुबेदारले भन्छन्, तब ती सुबेदारले जवाफ दिएर भने, हे प्रभु, तपाईँ मेरो छाना मुनि आउने योग्यको म छैन, तर वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ भनेको छ। अब येशूकोमा आएर के भन्यो सुबेदारले चाहिँ, ल मेरो नोकर चाहिँ के भएको छ, यसरी बिराम भएको छ है। हामीले त्यहाँ देख्न सक्छौँ भने एकदमै साह्रै पीडाले के त घरमा पसिरहेको छ, 6 पदमा हामीले हेऱ्यौँ भने। अनि येशूले भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर सुबेदारले के भन्यो, होइन प्रभु, मेरो घरमा नआउनुहोस्, तपाईँलाई स्वागत गर्ने लायकै छैन म, है, म एकदमै निच मान्छे हुँ, होइन, म एकदमै सानो मान्छे हुँ, म योग्यको छैन, त्यस्तो म तपाईँलाई स्वागत गर्न सक्ने योग्यको म छैन, तर के गर्नुहोस्, तपाईँले सिर्फ वचन बोलिदिनुहोस्, त्यो निको भइहाल्छ। कति राम्रो निवेदन गरेको छ। तपाईँ आइराख्नु पर्दैन, तपाईँले बोले पुग्छ, तपाईँ त्यति शक्तिशाली हुनुहुन्छ नि। त्यही भएर यहाँ सुबेदारले के भन्यो, त्यति विश्वास होइन, त्यति आदर, त्यति भरोसा के उहाँमाथि, त्यति उहाँ तपाईँको शक्ति त्यति छ नि, तपाईँले बोल्दै पुग्छ, किन जानु पर्यो, तपाईँलाई म स्वागत गर्ने लायकै छैन प्रभु, है, त्यति चाहिँ गरिदिनुहोस् प्रभु भनेर चाहिँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ। अनि 13 पदमा हामीले पढ्यौँ भने, अनि येशूले यी सुबेदारलाई भन्नुभयो, जाऊ र जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिम्रा लागि गरियोस्। अनि उनको नोकर त्यही घडी निको भयो भनेको छ। हेर्नुहोस्, अनि येशूले के भन्नुभयो, जस्तो तिमीले विश्वास गरेको छौ तिमीलाई त्यस्तै होस्, जाऊ भनेर भनेपछि त्यही नै घडी, जुन घडी येशूले बोल्नु भएको थियो त्यो कुरा, त्यही घडी नै के त उसको नोकर निको भयो भनेर चाहिँ बाइबलले यहाँ हामीलाई भन्दछ है। त्यो भएर बाइबलभरि नै हामीले त्यस्ता उदाहरणहरू हामीले देख्न सक्छौँ है, जहाँ चाहिँ के गरेका छन्, मानिसहरूले येशूलाई बिन्ती गरेका छन् अथवा प्रार्थना गरेका छन् अथवा उहाँलाई चाहिँ के गरेका छन्, अनुरोध गरेका छन् र मानिसहरूले के त एकदम आदरपूर्वक है त्यो कुराहरू चाहिँ उहाँलाई भनेको चाहिँ हामी देख्न सक्छौँ। हामी अर्को ठाउँमा पनि घटना देख्न सक्छौँ, मर्कुस 1 अध्यायमा, मर्कुस 1:40 र 41। अब यहाँ एउटा कोरी शुद्ध पारिएको हामी देख्न सक्छौँ, त्यस्तै व्यक्ति 40 र 41 यसरी लेखेको छ, अनि एकजना कोरी उहाँलाई बिन्ती गर्दै र उहाँको सामु घुँडा टेक्दै र उहाँलाई यसो भन्दै उहाँका आयो, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले टिठ्याएर हात बढाई त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ भनेको छ। हेर्नुहोस्, हामी देख्छौँ त्यो व्यक्ति के गर्दै उहाँको सामु घुँडा टेक्दै आयो क्या, घुँडा टेक्दै आयो, एकदमै नम्र भएर त्यति आदरयोग्य तरिकाले चाहिँ उहाँका त्यो व्यक्ति आयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अर्को ठाउँमा हामीले एउटा स्त्रीलाई पनि देख्छौँ, मर्कुस 7 अध्यायमा, मर्कुस 7:25-30 एउटा कनानी स्त्रीको बारेमा पनि हामी यहाँ देख्छौँ। मर्कुस 7:25-30 यसरी लेखेको छ, किनकि एउटा स्त्री जसकी सानी छोरीलाई अशुद्ध आत्मा लागेको थियो, उहाँको विषयमा सुनि र उहाँ आएर उहाँका पाउमा घोप्टो परी र त्यो स्त्री चाहिँ सुरोफोनिसी जातिकी ग्रिक थिए। अनि उसकी छोरीबाट उहाँले दुष्ट आत्मा निकालिदिउन् भनी उसले उहाँलाई बिन्ती गरी। तर येशूले उसलाई भन्नुभयो, पहिले नानीहरूलाई तृप्त हुन देऊ, किनकि नानीहरूको रोटी लगेर कुकुरहरूको सामु फ्याँकिन ठिक होइन। अनि उसले जवाफ दिएर उहाँलाई भन्नुभयो, ज्यू प्रभु, तरै पनि टेबल मुनि कुकुरहरूले नानीहरूका रोटीहरूका टुक्राहरू खान्छन्। अनि उहाँले उसलाई भन्नुभयो, यही भनाइको कारणले तिमी जाऊ, दुष्ट आत्मा तिम्रो छोरीबाट निस्केर गएको छ। अनि आफ्नो घरमा आएपछि उसले दुष्ट आत्मा निस्किसकेको र आफ्नी छोरीलाई खाटमाथि ढल्किएकी भेट्टाई भनेको छ। हेर्नुहोस्, हामी देख्छौँ अब यो स्त्री चाहिँ के थिइन्, एउटा कनानी स्त्री, ग्रिक स्त्री थिइन् क्या, उनी भनेको अन्य जाति थिइन्। अनि यहाँ उसको छोरीलाई चाहिँ दुष्ट आत्मा लागेको रहेछ। अनि उसले प्रभुलाई गएर के भने, ल प्रभु मेरो छोरीलाई चाहिँ के त दुष्ट आत्माले लागेको छ, प्रभु निको पारिदिनुहोस् भनेर बिन्ती गरी। बिन्ती गरिसकेपछि के भयो यहाँ? अनि प्रभुले के भन्नुभयो? पहिले नानीहरूलाई तृप्त हुन देऊ भन्न खोजेको चाहिँ यहाँ चाहिँ अब विशेष गरी उहाँ यहुदीहरूको बिचमा यहुदीहरूको लागि सेवा गर्न आउनुभएको थियो नि त। त्यसै कारणले चाहिँ अनि यो नानीहरू भनेर चाहिँ यहुदीहरूलाई भन्न खोजेको। अनि यहाँ भनेको छ, किनकि नानीहरूको रोटी लगेर कुकुरहरूको सामु फ्याँकिन ठिक होइन भनेको छ यहाँ। अनि यो कुकुरहरू भनेर चाहिँ यो चाहिँ अन्य जातिहरूलाई सङ्केत गरेको हो। यो चाहिँ त्यति तुच्छ ठान्थ्यो क्या त्यो समयमा चाहिँ अन्य जातिहरूलाई है। प्रभुले त्यसो भन्नुभयो, तर पनि यो स्त्रीले के भन्ने हेर्नुहोस्, कस्तो नम्र भएर के भन्छ, ज्यू प्रभु, तर पनि टेबल मुनि कुकुरहरूले नानीहरूको रोटीका टुक्राहरू त खान्छन् नि त प्रभु भनेर चाहिँ यहाँ चाहिँ के गरेर त्यति नम्र भएर आफूले आफूलाई त्यति तल राखेर चाहिँ उसले बिन्ती गरिन्। र त्यति बिन्ती गर्ने बित्तिकै के त अनि प्रभुले के भन्नुभयो, तिमीले यति भनेको कारणले पनि, तिम्रो विश्वास, तिम्रो नम्रताको कारणले पनि के होस्, तिम्रो छोरीलाई निको होस् है भनेर चाहिँ यहाँ त के त प्रभुले भन्नु भइसकेपछि अनि जब ऊ आफ्नो घरमा गए के भयो, उसको छोरी निको भएर एकदमै ढल्किरहेको उसले देखी भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। उहाँको चेला प्रेरित यूहन्नाले पनि के गरेका छन्, त्यस्तै कुरा आफ्नो पत्रमा लेखेका छन्। यूहन्ना 1:14 हामीले हेऱ्यौँ भने त्यसै नै तारिफ गरेको छ यूहन्नाले पनि। यूहन्ना 1:14 उहाँको बारेमा गवाही दिँदाखेरि, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ भनेको छ। हेर्नुहोस् है, बाइबलले हामीलाई भनेको छ। अनि किनभने प्रभुका चेला चाहिँ के थिए, उनको बेसरी नजिक थिए र जति जो जो मान्छे जति उहाँको नजिक भयो त्यति नै उनीहरूले के गर्न थाल्छन्, उहाँलाई चाहिँ प्रशंसा, आदर, श्रद्धा, भक्ति अझै जति उहाँलाई प्रेम गर्दै त्यति उहाँलाई प्रशंसा गर्दै चढाउँदै जान सक्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर जति नजिक भयो परमेश्वरको त्यति नै हामीले के गर्छौँ, हामी परमेश्वरलाई हामीले अनि प्रशंसा महिमा हामीले दिन्छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। त्यही भएर उपदेशक 5 अध्यायमा पनि भनेको छ, उपदेशक 5:1-2 त्यस कारणले यहाँ सोलोमनले पनि त्यस कारणले त्यो भनेका छन्, परमेश्वरको अगाडि जाँदा हामी कसरी जानुपर्ने त्यो कुरा यहाँ भनेको छ। परमेश्वरको भवनमा जाँदा आफ्नो पाउसित होसियारी गर र मूर्खहरूको बलिदान चढाउनुभन्दा बरु सुन्नलाई नजिक आऊ, किनकि मूर्खहरू आफूले खराबी गरिरहेका जान्दैनन्। आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयमा हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमीहरू चाहिँ पृथ्वीमा छौ, यसैले तिम्रा शब्दहरू थोरै होऊन् भनेको छ है। आमेन। त्यही भएर बाइबलले चाहिँ यहाँ भनेको छ परमेश्वर कति महान हुनुहुन्छ, उहाँको सामु जाँदा हामी कसरी जानुपर्ने हो है। यहाँ चाहिँ बाइबलले चाहिँ त्यो भनेको छ है। त्यही भएर जसरी प्रभुले के गर्नुभयो, आफ्नो चेलाहरूलाई सिकाउनु भयो, तपाईँको नाउँ पवित्र गरियोस् भनेर चाहिँ प्रार्थना गर्न सिकाउनु भयो नि त येशूले चेलाहरूलाई। तिमीहरूले चाहिँ यसरी प्रार्थना गर्नुहोस्, हे स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम के गरियोस्, पवित्र गरियोस्। यसरी चाहिँ हामीले सुरुवात गर्नुपर्ने हुन्छ। सुरुमै परमेश्वरलाई प्रशंसा आदर दिएर चाहिँ हामीले सुरुवात गर्नुपर्ने हुन्छ। तर हाम्रो पनि हामी आफ्नो उचित ठाउँमा बस्नु पर्यो, परमेश्वरलाई हामीले उचित स्थान दिएर एकदमै माथि उच्चमा राखेर चाहिँ हामीले त्यसो आदरपूर्वक त्यो कुराहरू गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ, हाम्रो प्रार्थनामाथि अझै बेसरी कान लगाउनुहुन्छ र छिटो हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वर त्यस्तो प्रार्थना मन पराउनुहुन्छ है। अन्तिममा हिब्रू 12:28 र 29। हिब्रू 12:28 र 29 यसरी लेखेको छ, यसकारण हामीले हल्लन नसकिने राज्य पाइरहेको हुनाले हामी अनुग्रह प्राप्त गरौँ। हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयको साथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ भनेको छ। हेर्नुहोस् यहाँ भनेको छ, त्यस्तो हल्ल नै नसकिने त्यस्तो महान राज्यमा हामीले प्रवेश पाएको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ भनेको छ यहाँ बाइबलले चाहिँ। अनि यहाँ के भनेको छ, हामी चाहिँ श्रद्धा र ईश्वरीय भएको साथमा अरे, एकदम श्रद्धा, परमेश्वरलाई श्रद्धा गर्दै र परमेश्वरलाई गर्नुपर्ने भएको साथमा के गरौँ, हामी परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। किनभने हाम्रो परमेश्वर चाहिँ कस्तो अरे, भस्म गर्नुहुने आगो, त्यस्तो महान परमेश्वर, त्यति न्यायी परमेश्वर उहाँ हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले हामी क्रिस्चियन भएको कारणले यदि हामी परमेश्वरमा नजिक हुन चाहन्छौँ भने हामी परमेश्वरमा पनि के त प्रशंसासहित हामी अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर प्रार्थनामा सबभन्दा पहिलो कुरा के रहेछ? आराधना। के रहेछ? आराधना अथवा प्रशंसा है, स्तुति। परमेश्वरलाई उचाल्ने काम चाहिँ सबभन्दा पहिलो कुरा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ।